जेनजी आन्दोलनका बलमा नेपालको राजनीति यति बेला नयाँ मोडमा आइपुगेको छ। प्रतिनिधि सभा विघटन भई फागुन 21 का लागि निर्वाचन घोषणा भएसँगै अब निर्वाचन तोकिएकै समयमा हुन्छ हुँदैन भन्ने बहसको विषय समेत बनिरहेको छ। छोटो समयमै निर्वाचन गराउनु पर्ने जिम्मेवारी पाउनु भएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका लागि अहिले भ्याइ नभ्याइ छ। निर्वाचनको मिति घोषणा भएसँगै गाउँघरदेखि राजनीतिक दलहरूमा समेत अहिले निर्वाचनकै चर्चा छ। सरकार निर्वाचनको लागि तयारीमा जुटिसकेको छ। निर्वाचन आयोगले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन र अध्यावधि गर्ने समय समेत तोकेको छ। बिहिबार बसेको आयोगको बैठकले आगामी कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन गर्ने निर्णय गरेको आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताउनुभयो।
हिजोको मितिमा यो अध्यादेश घोषणा भयो। घोषणा हुने बित्तिकै आजै हाम्रो आयोगको बैठक बसेर हामीले के गर्यौँ भने कि अहिले स्थगनमा रहेको मतदाता नामावलीको नाम सङ्कलन गर्ने प्रक्रिया आजैका मितिबाट सुरु हुन्छ र मतदाता नामावलीमा नाम समावेश छैन भने आगामी कार्तिक मसान्तसम्म यहाँहरूले मतदाता नामावलीमा नाम समावेश गर्नुहोस्, त्रुटि छ भने सच्याउनुहोस्, कोही बसाइसराई भएको अथवा मृत्यु भएको छ भने त्यो पनि लगतकट्टा गर्नुहोस् र कुन ठाउँबाट मतदान प्रक्रियामा भाग लिने त्यो प्रयोजनलाई त्यही ठाउँमा मतदाताको नामावली कायम गर्नुहोस् भनेर हामीले अनुरोध पनि गरिसकेका छौँ, विज्ञप्ति पनि जारी भइसकेका छ। र यसको अतिरिक्त अहिले सङ्कलन गरेको मतदाता नामावलीमा सङ्कलित हुने मतदाताहरू आगामी 2082 साल फाल्गुन 20 गते 18 वर्ष पुग्नुहुन्छ भने फाल्गुन 21 गते बिहान 7 बजेबाट प्रारम्भ हुने मतदान प्रक्रियामा उहाँहरू सहभागी हुन पाउनुहुन्छ। सो बमोजिम सबै सहजीकरण गरेर हामीले निर्णय गरिसकेका छौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले हिजो मतदाता नामावली सम्बन्धी अध्यादेश जारी गरेपछि आयोगले यस्तो निर्णय गरेको हो। निर्वाचन घोषणापछि मतदाता नामावली संकलन रोकिने व्यवस्था थियो, तर सरकारले बुधबार अध्यादेश ल्याएर उक्त व्यवस्था फुकुवा भएको थियो। अब आउँदो फागुन 20 गते 18 वर्ष पूरा हुने नागरिकले भोट हाल्न पाउने गरी कार्तिक मसान्तसम्म नामावली संकलन र अध्यावधि गरिनेछ। 2082 साल कार्तिक 16 गतेसम्म मतदान गर्न पाउने मतदाताको संख्या पुरुष 92,51,541 र महिला 89,16,502 रहेको आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीका अनुसार अन्य 187 जना रहनु भएको छ। नेपालको कुल मतदाता संख्या कार्तिक 16 गतेसम्मको 1,81,68,230 जना रहेको छ। मतदाता नामावलीमा नाम संकलन गर्ने कार्य पुनः सुरु भएसँगै यसबाट 10 लाखसम्म बढ्न सक्ने अनुमान रहेको पनि उहाँले बताउनुभयो। आयोगले निर्वाचनको तयारी सुरु गरेसँगै दलहरू समेत निर्वाचन केन्द्रित आन्तरिक छलफलमा जुट्न थालेका छन्। सुरुमा संसद विघटन असंवैधानिक भएको दावी गरेका राजनीतिक दलले अहिले भने निर्वाचन अनुकूल कार्यक्रम बनाउन केन्द्रदेखि स्थानीय समितिसम्म छलफल सुरु गर्न थालिसकेका छन्। त्यस्तै नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा आगामी निर्वाचनको रणनीतिबारे गृह कार्य गर्न थालेका छन्। प्रमुख राजनीतिक दल कंग्रेस, एमाले र माओवादीले आलोपालो नेतृत्व गरेका सरकारले भ्रष्टाचार, सुशासन लगायतका आम नागरिकका चाहना सम्बोधन गर्न नसकेपछि जेनजी आन्दोलनका बलमा प्रतिनिधि सभा विघटन भएको थियो। लोकतन्त्र, राष्ट्रियता, संघीयता बलियो बनाउन अब हुने निर्वाचनले ताजा जनादेश दिनेछ। निर्वाचनले दलतन्त्रको अन्त्यसहित आम जनताको शासन स्थापित हुने विश्वास जनमानसमा छ। देशको अवस्था बदल्न व्यवस्था बदल्नुपर्ने र राष्ट्रिय स्वाधीनता बचाउन सङ्घर्ष गर्नुपर्ने आवश्यकता रहेको नागरिकको मत छ। सरकारले निर्वाचन निष्पक्ष, पारदर्शी, भयरहित वातावरण बनाउनु पर्नेमा समेत नागरिक स्तरबाट खबरदारी भइरहेको छ।